घिटी घिटी बाँचिरहनु भएको छ। उहाँको दुईटै मृगौला फेल भएको आज करिबन 6 महिना हुन आँट्यो। मृगौला पीडित मुना थापा हुनुहुन्छ। उहाँको अवस्था निकै नाजुक छ। 31 वर्षको उमेरमा उहाँको शरीरको तौल जम्मा 30 किलो मात्रै छ। संसारको हरेक कुनामा बस्ने दर्शक महानुभावहरूले मृगौला पीडित मुना थापा बचाउ अभियान चलाइदिनु होला। संसारको हरेक कुनाबाट, अमेरिकाबाट, जापानबाट, दक्षिण कोरियाबाट, कुवेतबाट, सिङ्गापुरबाट, मलेसिया, दुबई, कतारबाट, भारतबाट, नेपालका सबै जिल्लाबाट जहाँबाट हेर्दै हुनुहुन्छ भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। डायलाइसिस गर्दाखेरि उहाँलाई यति यति गाह्रो हुन्छ कि सायद म यो जिन्दगीमा बाँचेर अब के गर्छु होला जस्तो लाग्छ। नमस्कार, म हुँ मिलन विष्ट। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र आहा न्युज टिभी। हामी छौँ काठमाडौँ जिल्लाको कोटेश्वरमा छौँ। आज हामीसँग 31 वर्षीय मृगौला पीडित मुना थापा हुनुहुन्छ। उहाँको अवस्था निकै नाजुक छ। हप्तामा 2 पटक डायलाइसिस गर्नुपर्छ। ललितपुर जिल्लाको सादोपाटो स्थित सुमेरु अस्पतालमा उहाँको हप्तामा 2 पटक डायलाइसिस हुन्छ। आर्थिक अवस्था निकै कमजोर छ। उहाँको अवस्था हेर्नुहोस् त, जम्मा 30 किलो मात्र छ शरीरको तौल, घिटी घिटी बाँचिरहनु भएको छ। यस्तो दर्दनाक अवस्थामा आज हामी काठमाडौँको कोटेश्वर स्थित उहाँकै रुममा आएर भिडियो तयार पार्दैछौँ। भिडियो सुरुदेखि अन्तसम्म नकाटेर हेर्नुहोला। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
अहिले कस्तो छ हजुरलाई?
अहिले एकदमै गाह्रो छ, डायलिसिस भइरहेको छ। डायलिसिस गर्दाखेरि गाह्रो हुन्छ, नाजुकै छ अवस्था।
नाजुक छ अवस्था।
हजुर हजुर।
हजुरलाई कहिले यस्तो समस्या देखा पर्यो सुरुमा चाहिँ?
मलाई त सुरुमा अब यही आउँदो माघदेखि यो डायलिसिसमा छु।
आउँदो भन्नाले गएको माघदेखि?
हजुर, गएको माघदेखि
गएको माघमा देखा पर्यो।
देखा पर्यो।
सुरुमा के भयो हजुरलाई?
सुरुमा त्यही भमिट आउने, हजुर, शरीरहरू सबै सुन्निने, वाक वाक लाग्ने, त्यस्तो भएर टाउको दुख्ने त्यस्तो हुने।
भमिट आउने, टाउको दुख्ने, बान्ता हुने अनि वाकवाकी लाग्ने, त्यस्तो भयो सुरुमा।
हजुर हजुर।
कहाँ कहाँ सुन्यो हजुरको?
हजुर हजुर। यो खुट्टाहरू, हातहरू, यो आँखाहरू, मुखहरू।
खुट्टा, हात र आँखा सुन्नियो।
हजुर हजुर।
त्यसपछि तपाईँलाई कहाँ लानुभयो हजुरको श्रीमानले?
म त्यसपछि बिरामी भएँ, बेहोस भएँ। बेहोस भएपछि अनि उहाँले मलाई सुमेरु हस्पिटलमा आइसियुमा भर्ना गर्नुभएछ।
हजुरलाई थाहा छैन के भएको भनेर थाहै पाउनु भएन, सिधै आइसियुमा लगेर भर्ना गर्नुभयो।
थाहा छैन, हजुर, थाहा नै भएन। अनि हजुर हजुर हजुर।
कतिखेर आउनुभयो होसमा?
म त त्यसै 2-3 दिनपछि।
2-3 दिनपछि होसमा आउनुभयो।
हजुर, 2-3 दिनपछि
होसमा आउँदाखेरि के के कस्तो कस्तो अवस्थामा पाउनुभयो हजुरले आफूलाई?
होसमा आउँदाखेरि चाहिँ यहाँ नाकमा पनि पाइप लगाइराखेको थियो।
हजुर,
अनि त्यसपछि यहाँनिर घाउ थियो। अनि हजुर हजुर, फिस्टुला राखेको थियो, घाउ थियो।
फिस्टुला राखेको थियो घाँटीमा।
यहाँ नाकमा चाहिँ पाइप लगाइदिइराखेको थियो।
हजुर,
अनि मलाई त त्यस्तो के अरे त्यति होस आएकै थिएन क्या। हजुर हजुर हजुर, त्यस्तो थियो।
सबकन्सियस अवस्थामा चाहिँ, अर्धचेत अवस्थामा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
हजुर 31 वर्षको मात्र हुनुभयो।
हजुर, 31 वर्ष मात्रै।
हजुरको माइती पक्षमा चाहिँ कसैलाई किडनीको समस्या अथवा प्रेसरको समस्या थियो पहिला?
छैन छैन, कसैलाई छैन, मलाई मात्रै हो।
हजुरलाई मात्रै हो होइन?
हजुर हजुर।
सानैदेखि केही समस्या थियो कि हजुरलाई स्वास्थ्यमा?
पहिल्यैदेखि चाहिँ यो किडनीको नसा चाहिँ च्याप्या छ भन्नुहुन्थ्यो डक्टरले।
कुन किडनीको, दायाँ कि बायाँ?
हजुर, दायाँको।
दायाँ किडनीको नसा च्यापेको छ भन्नुभयो।
हजुर हजुर, त्यसो भन्नुहुन्थ्यो।
कहाँ देखाउनु भयो हजुरले?
पहिला पाटनमा।
पाटनमा जानुभयो, देखाउनु भयो।
हजुर।
अनि त्यो नसा चाहिँ च्यापेको चाहिँ खुल्यो,
त्यो पछि उता गङ्गालाल रेफर गरिदिनु भएको थियो, त्यहाँ खुलाएर अनि दबाई खाँदा खाँदै यस्तो भयो।
दबाई खानुभयो तपाईँले?
हजुर हजुर।
कति समयसम्म खानुभयो?
मैले खाएँ 20-25 वर्षै खाएँ होला, 12-13 वर्षदेखि।
ओहो हो हो, 25 वर्ष दबाई खानुभयो किडनीको।
हजुर, खाएँ, खाएँ।
त्यसपछि गएको माघ महिनामा चाहिँ, गएको माघ महिनामा हजुरको दुइटै किडनी फेल भएको अवस्थामा हजुरले आफूलाई सुमेरु अस्पतालमा पाउनुभयो।
हजुर। फेल भयो। हजुर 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 हजुर
हजुरको चाहिँ अवस्था शरीरको पनि त्यस्तै रुग्ण अवस्था छ होइन?
हजुर।
यो लाउँ लाउँ खाउँ खाउँको उमेर हो, 31 वर्षको मात्रै हुनुभयो।
हजुर
हजुरको यो उमेरमा कतिजना त घुमिरहेछन्, राम्रो ठाउँमा घुमिरहेछन्, मिठो खाइरहेछन्, आफ्नो श्रीमानको औँला समातेर आफ्नो श्रीमानको अँगालोमा बेरिएर रमाइलो ठाउँ घुमिरहेका छन्।
हजुर
हजुर त कोठाभित्रै, चिसो कोठाभित्र बस्नु भएको छ।
हजुर। हो, त्यही।
रहर लाग्छ होला हजुरलाई पनि।
अब रहर त लाग्छ, रहर लागेर के गर्नु, अब रोग लाग्यो। रोग लागेपछि अनि म त अब त्यस्तो यताउति हिँड्न ओर्न कहीँ पाउँदिनँ, डायलाइसिस गर्न जानुपर्छ, अनि गाह्रो हुन्छ।
हप्तामा 2 दिन कति कुन कुन बार जानुहुन्छ हजुर डायलाइसिस गर्न?
हजुर। म सोमबार र बिहिबार।
सोमबार र बिहिबार जानुहुन्छ।
हजुर
डायलाइसिस सँगसँगै हजुरले रगत पनि चढाउनुहुन्छ कि हजुरले?
हजुर, रगत नै चढाउनु गरेको छ।
कति चढाउनुहुन्छ हजुरले रगत?
2 पोका।
2 पोका रगत चढाउनुहुन्छ डायलाइसिस गर्नुभन्दा अगाडि।
हजुर हजुर।
डायलाइसिस गरेपछि कस्तो अवस्था हुन्छ हजुरको? अथवा गाह्रो कतिको हुन्छ हजुर डायलिसिस गर्दाखेरि?
त्यो डायलाइसिस गरिसकेपछि यो शरीर त पुरै त्यो दुख्ने।
शरीर पुरै दुख्ने,
हजुर। अनि यहाँ त्यो अब इन्जेक्सन लगाउँदाखेरि पोल्ने, अनि त्यो त्यहाँ पनि कति गाह्रो भइरहेको हुन्छ, गर्मी हुन्छ धेरै, छटपटी हुन्छ, गाह्रो हुन्छ।
डायलिसिस गर्दाखेरि गाह्रो हुन्छ, पोल्छ, दुख्छ, हजुरलाई रेङ्गाटा लाग्छ,
हजुर हजुर, गाह्रो हुन्छ, दुख्छ, रियाटो लाग्छ, वाकवाकी हुने हुन्छ।
वाकवाकी पनि आउँछ, भमिट पनि हुन्छ।
हजुर, भमिट पनि हुन्छ।
सन्तान कतिवटा छ हजुरको?
मेरो छैन, एउटा पनि छैन, एउटा पनि छैन।
एउटा पनि छैन होइन? बिहे गरेको कति भयो अहिले?
बिहे गरेर 10 वर्ष भयो।
10 वर्ष बिहे गरेको भयो।
हजुर, 10 वर्ष।
लभ म्यारेज कि arrange marriage?
Love marriage.
Love marriage है।
हजुर।
बिहे गरेको 10 वर्ष भयो, सन्तान छैन, असन्तान हुने कुरै भएन।
छैन, भएन। हजुर।
हजुरको ओठ पनि पुरै सुकेको छ, ओठहरू सुक्खा छन् होइन? ओठहरू पुरै सुक्खा छन्, क्याल्सियम पनि कम रहेछ हजुरको
हजुर। यो त पहिला त बिरामी हुँदा त यो त छालाहरू सबै गएर यहाँबाट रगत आएर सबै यो मुखभित्र त दाँतभरि त्यो ऊ ख्याल आए जस्तो भएको थियो रगतको।
है। ओठ पुरै फाटेको थियो,
त्यो पहिला अस्ति बिरामी हुँदाखेरि यो यहाँबाट त कति त्यो छालाहरू पकपकी गएर त्यो के अरे रगत आएर अनि त्यो भित्र सबै दाँत गिजाहरूमा गएर लागेछ कि, त्यस्तो भएको थियो।
त्यस्तो खेला जस्तो भएको थियो हजुरलाई।
ख्याल आए जस्तो भएको थियो म त्यो अस्ति ठुलो बिरामी हुँदाखेरि।
अहिले तपाईँ गएको माघदेखि अहिलेसम्म डायलिसिस गरिरहनु भएको छ अहिले।
गरिरहेको छु।
आर्थिक अवस्था कमजोर छ।
कमजोर छ।
हजुरलाई डक्टरले के भन्नुहुन्छ? डायलिसिस गरिराख भन्नुहुन्छ अथवा ट्रान्सप्लान्टको लागि त के भन्नुहुन्छ होला नि?
उहाँहरूले चाहिँ अब फेर्नु तपाईँको अब कम उमेर छ भन्नुहुन्छ, अब आफ्नो आर्थिक स्थितिले गर्दाखेरि अब हामीले फेर्न सकेका छैनौँ, त्यही हो।
हजुर, किडनी ट्रान्सप्लान्ट गर्नको लागि कति खर्च लाग्छ भन्नुभयो उहाँले?
उहाँहरूले भन्नुभएको थियो 15-16 लाख जति लाग्छ भन्नुभएको छ।
15-16 लाख लाग्छ किडनी ट्रान्सप्लान्ट गर्नको लागि।
हजुर हजुर हजुर।
किडनी दिने मान्छेको त हजुरलाई?
अब किडनी त अब त्यो आर्थिक ऊ भयो त उहाँले नै दिन्छु भनिरहनु भएको छ, नभए हजुर नभए मम्मी ड्याडीले पनि दिन्छु भनेर भनिरहनु भएको छ।
हजुरको श्रीमानले तपाईँलाई दिन्छु भन्नुभएको छ होइन? हजुरको मम्मीले?
हजुर, मम्मी ड्याडीहरूले पनि।
कति वर्ष हुनुहुन्छ मम्मी अहिले?
उहाँहरू नि त्यस्तै हुनुभयो होला, 60 त्यस्तै हुनुभयो होला।
मम्मी 60 वर्षको, बुबा चाहिँ?
हजुर, ड्याडी पनि त्यस्तै 50 कटिसक्नुभयो होला नि।
मम्मी बढी उमेरको हुनुहुन्छ?
हजुर, मम्मी अलिक बढी उमेरको हुनुहुन्छ।
मम्मीको 60 उमेर, बुबाको 50 वर्षको हुनुभयो।
हजुर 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 हजुर
बुवाले पनि दिने भन्नुभएको छ अनि मम्मीले पनि दिने भन्नुभएको छ होइन?
हजुर। मम्मीले पनि दिने भन्नुभएको छ।
मात्रै आर्थिक अवस्था कमजोर छ।
हजुर, अनि उहाँले नि दिने भन्नुभएको छ।
श्रीमानले पनि दिन्छु भन्नुभएको छ।
हजुर, दिने भन्नुभएको छ। त्यही आर्थिक
तीनजना हुनुहुन्छ हजुरको लाइनमा। दर्शकवृन्द, आज हामी काठमाडौँको कोटेश्वरमा छौँ। कोटेश्वरको एउटा घरको चिसो कोठाभित्र बस्नुभएको छ 31 वर्षीय मुना थापा। उहाँको दुईटै मृगौला फेल भएको आज 6 महिना हुन आँट्यो। गत माघबाट उहाँले डायलाइसिस गरिरहनु भएको छ। हेर्नुहोस् त उहाँको अवस्था, लाउ लाउ खाउँ खाउँको उमेरमा उहाँको यो अवस्था छ। शरीरको तौल जम्मा 30 किलो मात्र छ, ओठ फाटेका छन्, शरीरमा ताकत छैन, हिँडुल गर्न सक्नुहुन्न। हप्तामा 2 पटक डायलाइसिस गर्नुहुन्छ। डायलाइसिस गर्दाखेरि उहाँलाई यति यति गाह्रो हुन्छ कि सायद म यो जिन्दगीमा बाँचेर अब के गर्छु होला जस्तो लाग्छ। लाउ लाउ खाउँ खाउँको उमेर छ, सन्तान भएको छैन, बिहे गरेको 10 वर्ष भयो। बुबा मम्मी र आफ्नो श्रीमानले म एउटा किडनी दिन्छु त भन्नुभएको छ, तर किडनी ट्रान्सप्लान्ट गर्नका लागि पनि 10-15 लाख खर्च लाग्छ भनेर डाक्टरले भन्नुहुन्छ अरे। आर्थिक अवस्था कमजोर छ। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ? भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। सकिन्छ भने हजुरले एक दिनको लागि आफूले जति खाजा खर्चका लागि छुटाउनु भएको रकम छ त्यो रकम जम्मा गरेर मुना थापा बचाउ अभियान चलाइदिनु होला। विदेशतिर जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, देश तथा विदेशमा रहनुभएका तपाईँहरू तमाम भगवान रूपी दर्शकहरूले मुना थापा बचाउ अभियान चलाउनुहोला। मृगौला पीडित मुना थापा बचाउ अभियान चलाएर सहयोग गर्नुहोला है। उहाँको ज्यान जोगाइदिनु होला। उहाँले नयाँ जीवन पाउनुहुनेछ तपाईँको सहयोगले गर्दाखेरि। जति सक्नुहुन्छ आफ्नो गच्छेले सहयोग गर्नुहोला। उहाँको नम्बर हामी स्क्रिनमा राख्नेछौँ। उहाँलाई तपाईँ सिधै पनि फोन गरेर सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूको खाता नम्बर भए पनि हामी मागेर हाम्रो भिडियोको डिस्क्रिप्सनमा राख्नेछौँ। हजुरहरूले चाहिँ सिधै खातामा पनि हाल्न सक्नुहुन्छ अथवा हजुरले मिडियाको थ्रु सहयोग गर्नुहुन्छ भने पनि हामी डिस्क्रिप्सनमा चाहिँ, भिडियोको डिस्क्रिप्सनमा चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर राख्नेछौँ। सहयोग गर्नुहोस् है। मुना थापालाई बचाउनुहोस्। उहाँको दुईटै मृगौला फेल भएको आज करिबन 6 महिना हुन आँट्यो। मृगौला फेल भएको धेरै भए पनि उहाँले डायलाइसिस गर्दाखेरि चाहिँ थेक्न सकिरहनु भएको छैन। एउटा मृगौला ट्रान्सप्लान्ट गर्नका लागि 15 देखि 20 लाख खर्च लाग्छ नेपालमा। उहाँको आर्थिक अवस्था कमजोर भएकाले श्रीमानले, उहाँको मम्मी ड्याडीले एउटा मृगौला दिन्छु भने पनि ट्रान्सप्लान्टका लागि लाग्ने खर्च उहाँहरूसँग छैन। त्यसैले देश तथा विदेशमा रहनुभएका तपाईँहरू तमामले मृगौला पीडित मुना थापा बचाउ अभियान चलाइदिनु होला।
मुनाजी, देश विदेशमा भएका दर्शकहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। भगवान रूपी दर्शकहरूले विगतका दिनहरूमा पनि सहयोग गर्दै आउनु भएको छ। आज तपाईँसँग हामी छौँ। तपाईँको अवस्था निकै नाजुक छ। मम्मी ड्याडी र श्रीमानले मृगौला दिन्छु भने पनि ट्रान्सप्लान्टका लागि लाग्ने खर्च हजुरहरूसँग छैन। डाक्टरले चाहिँ 15 लाख खर्च लाग्छ भन्नुभएको छ है?
हजुर, त्यही भन्नुभएको छ, 15 लाख लाग्छ भन्नुभएको छ। अनि छैन।
त्यति पैसा हजुरहरूसँग छैन? अहिले कसरी गरिरहनु भएको छ त हजुरले? डायलासिस र औषधिहरू खानुपर्छ होला। औषधिहरू कति लाग्छ हजुरलाई हप्तामा डायलासिस गराएर?
अहिले अब औषधिहरू यताउति सबै अलिअलि आफन्तजनहरूले अरूहरूले नै यसो सहयोग गरिरहनु भएको छ।
आफन्तहरूबाट सहयोग आइरहेछ अलिअलि?
हजुर, सहयोग अलिअलि आइरहेछ। अनि डायलासिस चाहिँ अहिले फ्रीमै गरिरहेछौँ।
डायलासिस निःशुल्क छ, बाँकी औषधिको लागि किन्नुपर्छ हजुरहरूले।
हजुर हजुर, औषधि हजुर, औषधिहरू यताउति आफन्तजनहरूले यसो सहयोग गर्नुभएको छ।
हप्तामा कति खर्च हुन्छ औषधिमा मोटामोटी रूपमा चाहिँ?
त्यस्तै 10-15 हजार जति हुन्छ होला।
10-15 हजार खर्च हुन्छ हप्तामा औषधिमा मात्रै होइन?
हजुर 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 हजुर
हजुरलाई के लाग्छ त जिन्दगीमा चाहिँ हजुरले यत्रो उमेरमा आएर, 31 वर्षको उमेरमा आएर दुइटै किडनी हजुरको फेल भएको छ, दुइटै मृगौला हजुरको फेल भएपछि यो अवस्था छ, श्रीमानले कतिको स्याहार गर्नुभएको छ?
हजुर। उहाँले त गर्नुभएको छ, मेरो लागि उहाँ भगवान् सरी नै हो, एकदम स्याहार सुसार गर्नुहुन्छ। तर उहाँले चाहिँ अब यही किडनी फेर्नको लागि चाहिँ हामीसँग आर्थिक सहयोग नभएको कारण अनि हामीले त्यो गर्न सकेका छैनौँ।
सक्नु भएको छैन।
हजुर।
डाक्टरले त बारम्बार ट्रान्सप्लान्टका लागि छिटो तयारी गर्नुहोस् भनिरहनु भएको छ होइन?
भनिरहनु भएको छ। हजुर, उहाँको उमेर अलिक कम छ, त्यही भएर यस्तो गर्नुभन्दा डायलिसिसभन्दा त्यो ट्रान्सप्लान्ट नै गर्नु भन्नुभएको छ।
हजुर कोठाबाट कहीँ जान पाउनुहुन्न?
हजुर, म कहीँ पनि जानु पाउँदिनँ, सक्दिनँ, रियाटो लाग्ने ऊ हुने हुन्छ, म उठेर हिँड्नै सक्दिनँ।
जान सक्नुहुन्न है हजुर? हजुर भाडामा बस्नु भएको छ अहिले।
हजुर।
दर्शकवृन्द, हामी कुराकानीको अन्त्यतिर छौँ। हामी जे छ जस्तो छ तपाईँहरूमाझ जस्ताको तस्तै उहाँको अवस्थालाई पेश गरिरहेका छौँ। संसारको हरेक कुनाबाट, अमेरिकाबाट, जापानबाट, दक्षिण कोरियाबाट, कुवेतबाट, सिङ्गापुरबाट, मलेसिया, दुबई, कतारबाट, भारतबाट, नेपालका सबै जिल्लाबाट जहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। आज हामीसँग 31 वर्षीय मृगौला पीडित मुना थापा हुनुहुन्छ। उहाँको अवस्था निकै नाजुक छ। 31 वर्षको उमेरमा उहाँको शरीरको तौल जम्मा 30 किलो मात्रै छ। हामी आफैलाई अचम्म लाग्छ, हामी आफैलाई मनभित्रबाट पीडाहरू बल्झेको जस्तो महसुस हुन्छ। उहाँको यो अवस्था देख्दाखेरि आँखाभरि आँसु र मनभरि पीडाहरू बल्झिन्छ हाम्रा पनि। हामी आफै पनि यो ठाउँसम्म आउँदाखेरि, यो अवस्था देख्दाखेरि चाहिँ हामी आफै पनि यति बेला चाहिँ भावुक भएका छौँ। मुना थापाको पीडालाई तपाईँहरूमाझ हामीले जस्ताको त्यस्तै पेश गऱ्यौँ। संसारको हरेक कुनामा बस्ने दर्शक महानुभावहरूले मृगौला पीडित मुना थापा बचाउ अभियान चलाइदिनु होला। हजुरहरूलाई हाम्रो यो अनुरोध छ। उहाँको नम्बर हामी स्क्रिनमा राख्नेछौँ, सिधै उहाँलाई फोन गरेर पनि हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। जति सहयोग गर्नुहुन्छ गर्नुहोला। हामीसँग सहयोगको भावना हुन आवश्यक छ। आज तपाईँले उहाँलाई सहयोग गर्नुभयो, भोलि तपाईँको कोही आफन्तजनहरूलाई पनि त्यो सहयोग फिर्ता आउँछ। गिभ एन्ड टेक। हजुरहरूले चाहिँ मनबाट हृदयबाट सहयोग गर्नुहोस् है। हजुरले गरेको सहयोग उहाँले कहिले पनि भुल्नुहुने छैन। हजुर लगाएको गुन्तो कहिले पनि उहाँले भुल्नुहुने छैन। अन्त्यमा के भन्नुहुन्छ मुनाजी? हजुरलाई धेरै हामीले बोल्न आज पठाएनौँ, दिएनौँ, किन भन्दा हजुरको अवस्था एकदम गाह्रो छ, बोल्न सकिरहनु भएको छैन। धेरै कुराकानी गर्ने मन हुँदाहुँदै पनि छोटो मिठो कुराकानी गऱ्यौँ। अन्त्यमा देश विदेशमा रहनुभएका लाखौँ दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म देश विदेशमा हुने सबै लाखौँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई मलाई बचाइदिनुहोस्, मेरो आर्थिक स्थिति कमजोर छ भन्न चाहन्छु।
मलाई बचाइदिनुहोस्, म बाँच्न चाहन्छु।
हजुर, बाँच्न चाहन्छु, मेरो आर्थिक स्थिति कमजोर छ, मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको सानो सहयोगले म बच्न सक्छु भन्ने।
मुनाजी, तपाईँले दुई हात जोडेर सहयोग माग्नु भएको छ लाखौँ दर्शकहरूलाई। पक्कै पनि भगवान रूपी दर्शकहरूले सहयोग गर्नुहुनेछ। आफ्नो ख्याल गर्नुहोला। हामी फेरि पनि सहयोग आयो भने सहयोग रकमसहित आउनेछौँ। कति हुन्छ के हुन्छ हामी हाम्रो तर्फबाट पनि सहयोग गर्नेछौँ। देश तथा विदेशमा रहनुभएका तमाम दर्शकहरूले सहयोग पनि गर्नुहुनेछ। आफ्नो ख्याल गर्नुहोस्, मनोबल उच्च राख्नुहोस्, हरेस नखानुहोस्। हजुरको उमेर धेरै बाँकी छ अझै, हजुरलाई केही पनि हुँदैन है। हजुर राम्रोसँग बस्नु। Thank you so much.
हस्, हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो भिडियोलाई तपाईँहरूले बढीभन्दा बढी सेयर गर्नुहोला। मुना थापा बचाउ अभियान चलाइदिनु होला। मृगौला पीडित मुना थापा बचाउ अभियान चलाएर देश विदेशमा रहनुभएका भगवान रूपी दर्शकहरूले जति रकम उठ्छ त्यो रकम उहाँलाई डाइरेक्ट फोन गरेर पनि पठाउन सक्नुहुन्छ अथवा हाम्रो मिडियाको थ्रु पनि हजुरले पठाउन सक्नुहुन्छ। सहयोग गर्नुहोस् है, यसैमा हामी सबैको भलाइ छ। उहाँलाई सहयोग गर्नु नै ठुलो मानव धर्म हो, त्योभन्दा ठुलो धर्महरू हुनै सक्दैन। यति भन्दै आजको यो कुराकानीबाट म बिदा लिन्छु। नमस्ते।